नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। कक्षा 10 को एसईई 2082 सालको नतिजा सार्वजनिक भइसकेको छ। धेरैजना विद्यार्थीहरू चाहिँ पास भएका छन् भने धेरै विद्यार्थीहरू चाहिँ फेरि फेल भएका छन्। उहाँहरूको चाहिँ एनजी आएको छ। अब के गर्ने? यदि तपाईहरूको चाहिँ जिपिए 00.00 देखाइरहेको छ भने यसको मतलब के हो? अब के गर्ने? यसको बारेमा कुरा गर्नेछु। भिडियो तपाईहरू चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। यदि तपाईँ चाहिँ जसरी नतिजा हेर्नुहुन्छ, तपाईँको जिपिए चाहिँ यस्तो देखाउँछ, 0.00 देखाउँछ भने तपाईँको चाहिँ एनजी लागेको छ भन्ने बुझिन्छ है। तपाईँको चाहिँ विषय लागेको छ भन्ने बुझिन्छ र तपाईँको चाहिँ एनजी लाग्यो भने अब के गर्ने? यदि तपाईँको चाहिँ जतिसुकै विषयमा एनजी लागे पनि ती विषयहरूको चाहिँ पूरक परीक्षा दिन मिल्छ है। अब केही दिनमा तपाईँको चाहिँ पूरक परीक्षाको सूचना सार्वजनिक हुनेछ। सो त्यही अनुसार तपाईँले चाहिँ आफ्नो विद्यालयमा गएर फर्म भर्न सक्नुहुनेछ। पूरक परीक्षा दिएर पास भएपछि अनि मात्र तपाईँले चाहिँ कक्षा 11 मा एडमिसन गर्न मिल्छ। जति विषय लागेको छ त्यति विषयको पूरक परीक्षा दिन मिल्छ है। र यदि तपाईँले चाहिँ चित्त बुझेको छैन भने रिचेकिङ अथवा रिटोटलिङ पनि गर्न मिल्छ है। यदि तपाईँहरूको जिज्ञासा प्रश्नहरू छन् भने तल कमेन्ट गर्नुहोला, म त्यसको भिडियो बनाएर ल्याउनेछु। बालेन सरकार आएसँगै पोहोर सालको भन्दा यस वर्ष चाहिँ एकदमै राम्रो नतिजा आएको छ। लगभग 66% नतिजा आएको छ है। र तपाईँको चाहिँ टोटल पास स्टुडेन्ट भनेका 2,84,160 जना पास छन् भने 1,46,560 जनाको एनजी लागेको छ। अर्थात् उनीहरू फेल भएका छन्, उनीहरूको चाहिँ विषय लागेको छ। तपाईँहरूले चाहिँ चिन्ता लिनु पर्दैन, विषय लागे पनि तपाईँ चाहिँ पूरक परीक्षा दिएर पास गर्न सक्नुहुनेछ। एनजी आएर तपाईँहरूले चाहिँ चिन्तित बनाएको होला, तर याद राख्नुहोस् यो नतिजा केवल एउटा सुरुवात हो, जीवनको अन्तिम फैसला होइन। सबै विद्यार्थी साथीहरूलाई धेरै धेरै शुभकामना। कसैको आँखामा खुसीको चमक हुनेछ, कसैको आँखामा आँसुको थोपा, तर मेहनत कहिल्यै खेर जाँदैन। हरेक प्रयासले एउटा नयाँ बाटो खोल्दछ।